आयो मरे, आयो। आयो मरे, हातैले कामै नगर्ने। आयो, एकछिन है त। आयो मास।
ब्रेक चाहिँ लगाऊ।
ब्रेक हानेको यहाँदेखि गयो चिप्लेर। आयो मरे, आज कस्तो लोदरिया लागेको छ, छेट। आयो आयो, चोट त लगाएर हिँड्छ, यति लागेको छ। गुडुङ गयो क्या पुरै। अब यो तपाईँको यो पुरै फेर्नुपर्ने हुन्छ, टाउको पुरै फेर्नुपर्ने हुन्छ यो। गयो सब यार, थेट। अहिले चाहिँ अफ सिजनको बेला रहेछ, हेर्नु न, यहाँ सबै होटलहरू बन्द छ कि, पुरै होटलहरू होइन, सबै बन्द छ कि। सो हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog होइन। आजको भ्लगमा तपाईँहरूलाई फेरि स्वागत छ होइन। अनि तपाईँहरूलाई चाहिँ के भन्न जाँदैछु भने, अब देखिहाल्नुभयो प्रगति होइन, हिजै दुईचोटि लडेँ क्या। यस्तो हिजो मुक्तिनाथ मन्दिर घुमेर आएको, दर्शन गरेर आएको। दर्शन गरेर आएकै दिन मलाई दशा लाग्यो भनौँ न, दुईचोटि क्या। एकचोटि बाटोमै लडेँ, अनि एकचोटि चाहिँ यहाँनिर नजिक योबाट अलिकति अगाडि ओह्रालो थियो, त्यो ग्राभेल ढुङ्गै ढुङ्गा गाना गाना त्यो हिँड्दा हिँड्दा गरेर आएको। अलिकति त्यहाँ राम्रो बाटो देखेँ, कुदेर आएको थिएँ, धेरै थिएन, त्यही 50-55को स्पिड थियो होला, 50-55 60 थियो होला स्पिड धेरैमा। त्यत्तिकै आएको, अगाडि खाल्डो रहेछ, झ्याम्मै ब्रेक हानेको, टायर चिप्लेर गएर उछिट्टे, ओह्रालोमा उछिटेर लड्यो। अनि हात एउटा यो हात यस्तो छ, अर्को हात यस्तो छ, दुइटै हात चलाउनु भएको छैन, यसरी मुठी पनि पार्नु भएको छैन होइन। बाइक देख्न सक्नुहुन्छ, यहीँ छ बाइक, बाइकको हालत म देखाउँछु तपाईँहरूलाई होइन। अनि घुँडामा अलिअलि चोट लागेको छ। पहिलोचोटि लड्दाखेरि त्यस्तो खासै केही भएको थिएन, बाइकमा मात्रै थोरै अलिकति स्क्र्याच लागेको थियो। मैले अगाडिको भिडियोमा हालिदिइहालेँ, हिजोको भिडियोमा हाल्दैछु मैले। बाइकमा चाहिँ थोरै स्क्र्याच लागेको थियो अगाडिचोटि लड्दाखेरि चाहिँ। अनि आज चाहिँ तपाईँको त्यहाँनिर यस्तो लड्यो कि, यस्तो लड्यो कि होइन, देख्न सक्नुहुन्छ, म देख्न सक्नुहुन्छ। अहिले चाहिँ बाइकको हालत ध्वस्तै भएको छ, पुरै यो लेगाडैभित्रै छिरेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँको लेगाडको नटसट सब निस्केको छ। यो त त्यतिखेर हिजै फुटेको थियो, त्यही लड्दाखेरि फुटेको हिजो यो चाहिँ। ब्रेक त्यही भित्रै छिरेको छ। अब यो ब्रेक दाबिँदा पनि दाबिँदैन क्या, ब्रेकै दाबिँदैन। यहाँ कहाँनिर यहाँ छोएको छ कि, यहाँ छोएको छ, यसले गर्दा ब्रेकै दाबिँदैन। अनि हिजो पनि मैले त्यहाँबाट गियरमा लिएर आएको, अनि फुल्ली क्र्यास भएको चाहिँ यस्तो छ क्या। यसमा अलिकति मात्रै लागेको थियो हिजो चाहिँ, यस्तो साइडमा लागेको थियो, यतापट्टिको अलिकति थोरै स्क्र्याच मात्रै लागेको थियो, केही फरक पर्न भनेको थियो। त्यहाँ आएर चाहिँ ग्राम गुडुङ गयो क्या पुरै। अब यो तपाईँको यो पुरै फेर्नुपर्ने हुन्छ, टाउको पुरै फेर्नुपर्ने हुन्छ यो। यो सेटै पाउँछ। अनि यो हेडलाइट पनि फुटेको छ पुरै, हेडलाइट पनि अब फेर्नुपर्ने हुन्छ अर्को। मिठै चुना लागेको छ भनौँ न, अरू त केही भएन। अनि बाटोमा यसको पनि यहाँ थियो, जुन पछाडि जुन यस्तो थियो will cover यस्तो थियो, अगाडि पनि थियो। यो चाहिँ बाटोको कारणले ब्राङ ब्रुङ फुट्यो झरेर, अरू त त्यही हो। बाइकको अवस्था यस्तो छ, यहाँ यत्रो लागेको छ। यो ब्रेक पनि दबिएको छ, यो लाग्नु त लाग्छ, अलिक तल दबिएको छ पुरै। यो पनि गडाङ गुडुङ गएको छ। सो गाइस त्यही हो होइन, मलाई चाहिँ त्यस्तो धेरै चोट चाहिँ लागेन होइन। जस यो हात र यो हात दुइटै हात सुन्निएको छ क्या, यस्तो गरेर एक्सरे गर्न खोजेको, एक्सरे यहाँ हुँदैन यहाँ चाहिँ तपाईँको के अरे उयो मात्रै यसो नर्मल स्वास्थ्य चौकी मात्रै हो, दबाई सबाई दिने यताउति गर्ने नर्मल मात्रै हो अरे। अनि म चाहिँ यहाँनिर कोरोला बोर्डर, अब यही बाटो जाने हो। कोरोला बोर्डर यहाँ धेरै त छैन, ऊ यो सेतो देखाएको छ, यतै छेउतिर कतातिर छ, आधा घन्टा एक घन्टा लाग्छ भन्दै थियो, आधा घन्टा लाग्छ भन्दै थियो। यतैतिर धेरै नजिक त धेरै टाढो त छुइनँ म, नजिकै आइपुगिसकेको छु। सो अनि अहिले चाहिँ अफ सिजनको बेला रहेछ, हेर्नु न, यहाँ सबै होटलहरू बन्द छ कि, पुरै होटलहरू होइन सबै बन्द छ कि, एउटा मान्छे कोही पनि देखिँदैन, सुनसान छ अहिले चाहिँ। यो चाहिँ तपाईँको अफ सिजन हो अरे, त्यही भएर चाहिँ कोही पनि मान्छेहरू हुनुहुन्न। सो गाइस त्यही हो, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, अनि लाइक, कमेन्ट र सेयर चाहिँ गर्नु होला है गाइज, सपोर्ट गरिदिउँ है। सो गाइज है, अप्पर मुस्ताङको मेरो प्रगति चाहिँ हुँदैछ। अघि बिहान यहाँ लड्यो है, यत्रो स्क्र्याच लागेको छ, यो बङ्ग्यो। अनि अहिले चाहिँ आएर यो पनि गयो। ए मासला, ग्ल्याङ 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 गर्थ्यो, यो पनि लाग्यो। यसलाई भाँचेर निकाल्नु पर्ने हुन्छ। आहा, आहा। ग्ल्याङ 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 गर, के गर्यो भनेको त साला। आहा। ल। आहा। ल केटा हो, मुस्ताङसम्म त आउनु ठिकै हो, तर अप्पर मुस्ताङ चाहिँ नआऊ है कोही पनि। ल, एउटा रिङै खाली भयो। अप्पर मुस्ताङ चाहिँ कोही पनि नआऊ। अब एक दिन ड्रिम छ भने चाइना बोर्डरै पुग्नु मन छ, लोमान्थाङै पुग्नु मन छ भने चाहिँ आउँदा हुन्छ, नभए चाहिँ रमाइलोको लागि चाहिँ मुस्ताङसम्म आउँदा मात्रै एकदम इन्जोय हुन्छ होइन, त्योभन्दा माथि चाहिँ नआउँदा हुन्छ है। बाटो सब यस्तो छ, यो त यस्तो भयो त केही फरक पर्दैन, पुरा ढुङ्गा ढुङ्गा गाना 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 गर्छ क्या। लास्ट हेर न, बाइकको हालत यस्तो छ है, यस्तो छ। अनि मेरो हालत यहाँ हेर्न सक्नुहुन्छ, पुरै हालत खराब छ क्या। ल हेर्न, पुरै हालत खराब छ कसम भनेको। मेरो आउने इच्छा थियो र मात्रै आएको, नभए कसम यो ठाउँ आउँदिनँ थिएँ यस्तो छ भनेर थाहा पायो भए। त्यही भएर गाइज अहिले चाहिँ म अहिले नै भनिदिइराखेको छु, कोही पनि नआउनु होला अप्पर मुस्ताङ। अब राइडरहरू खासै प्रायः त आउन मन गर्छन्, तर नआउँदै बेटर हुन्छ है। हेर न अवस्था, ए हेलमेटको अवस्था यस्तो हो, पुरा कपडाको अवस्था यस्तो छ, लास्ट खत्तम भइसक्यो। थेट। ल म चाहिँ यो भिरको मुनि छु, तर चिसो एकदम चिसो छ क्या। हिमाल त हामीभन्दा कति तलतिर त देखिन्छ, अहिले चाहिँ ओह्रालो झऱ्यो, त्यही भएर अहिले माथि देखिन्छ। सो अझै यहाँबाट 3 घन्टा छ अरे, अझै 3 घन्टा। म बिहान लगभग कति 11, 11:30, 12 बजीतिर आएको थियो होला, 3 बज्न लाग्यो, अझै 3 घन्टा लाग्छ, 6-7 घन्टा लाग्छ भन्दै थियो। बाटो ए टु जेड पुरै अफरोडिङ छ, नआउँदा हुन्छ। स्कुटरहरू आयो भने त ल्याङफ्याङै हुन्छ यार। राइट, ल गाइस, त्यही हो, प्रगति हुँदैछ बाइकको, 2-3 ठाउँबाट प्रगति भइसक्यो। त्यहाँ गयो, यहाँ गयो, यता यता गयो, त्यता त्यता गयो, प्रगति त दह्रो हुँदैछ। यस्तै हो केटा हो, घुम्न हिँडेपछि, टुरमा हिँडेपछि यस्तै अलिअलि त हुन्छ। गाडी यसरी आउँछ यता ल चाइनाबाट, दिनमा 50-60वटा भन्दा नि बढी जान्छ हो गाडी यार। कहाँ जान्छ यो गाडी? नेपालमै यत्रो किनबेच हुँदैमा आम्मामा, कतिवटा गाडी जान्छ यार। बिवाइडीको गाडी आज मात्रै 50-60वटा गयो होला है। म कागबेनीदेखि आएदेखिको 50-60वटा भन्दा नि बढी गइसक्यो क्या यो बिवाइडीको गाडी चाहिँ। कति हेर न ल, अझै पनि आउँदैछ, लस्करै लाएर आउँदैछ हेर न। कलर अप्सनमा हेर न, आम्मामा हो। राम राम, नेपालमै हुन्छ त यो सबै, बिक्छ त, नेपालकै लागि ल्याएको हो त यो सबै। कि सस्तो छ यो बिवाइडी गाडी, हेर न कति आएको गाडी, राम राम। 50-60वटा भन्दा नि बढी गइसक्यो क्या गाडी बिवाइडीको।
A few moments later.
आयो, यो मरे। आयो। आयो, बाइक फेरि यहाँ आएर लड्यो यार। आयो, मसला मर्नु भयो यार। आयो। आयो, मरेकोले। आयो। अब चाहिँ घुँडै भाँचियो यार, कसम भनेको। आयो। आयो, मरे। आयो। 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 आयो, मरे। आयो, मर आयो मरे। आयो। आयो मरे। आया। आयो मरे। आयो मम्मी। आयो मरे। आयो। आयो मरे। आयो मम्मी। आयो मरे। आयो। ल, अहिले चाहिँ गयो बाइक, प्योर गयो बाइक यार। कस्तो खाल्टै खाल्टो रहेछ है मासु। अब चाहिँ गयो गाइस, अब चाहिँ प्योर गयो। आयो खुट्टा भाँच्यो क्या कसम। खुट्टा चलाउनु भएन, गयो यार यो सबै। आयो मऱ्यो, खुट्टै चल्नु भएन। आयो। ए म भाँच्यो क्या खुट्टा। आयो मरे। आयो, अब बाइक उठाउनु नसक्ने, कसले उठाइदिने यार बाइक। यस्तो बाटो छ थेट। यहाँबाट कुद्दै आएको थिएँ मासु, यहाँ बाटो यस्तो देखेर ब्रेक हानेको, पछाडिको टायर चिप्लेर मासु। आयो मऱ्यो। आयो मऱ्यो। आयो मरे। कसम बाटो त यस्तो छ मासु। यहाँदेखि ब्रेक हानेको, यस्तो बाटो राम्रो थियो क्या यतातिर। आयो आयो आयो, यो यार खुट्टा भाँच्यो क्या कसम। आयो, कस्तो दुखेछ नि। आयो, यहाँदेखि यस्तो बाटो थियो, अब यहाँ यस्तो रहेछ। ब्रेक हानेको, यहाँदेखि गयो चिप्लेर। आयो मरे। अझ कस्तो लोदरिया लागेको छ, छेट। आयो आयो, न हात लागेको छ न खुट्टा लागेको छ। अरे यता यता पन्जा यस्तो भयो, हात दुखेर यस्तो भएन। बाइकको हालत यो छ। आयो मऱ्यो, न बाइक उठाउनु सकिन्छ। आयो आयो आयो, म खुट्टाले ठेकेको छैन, कसरी बाइक उठाउने यार। आयो आयो, गयो सब यार, थेट। बाइक ढुट्टै हुने भयो घर पुग्दा मासला। ए कसम, हातको हालत यस्तो छ कि। आयो, उठ्न सकेन मासला, खुट्टै गयो क्या। अब यो कसरी खोल्ने? आयो आयो मासला, हातै चलेन। एक्लै आएपछि यस्तै हो गाइज, के गर्नु, कोही छैन अब। यो पर वरपर मान्छे सोध्ने कोही छैन कि साला, कस्तो चाहिँ ठाउँ हो। न बाइक उठाउन सक्ने छ तागत। आया, हात दुखेर यस्तो भएन। अब यो बाइक कसरी उठाउने? तनावै भएर आयो मासला। आया आयो मासला, आफै उठ्न नसक्ने भयो। चिसो फेरि यस्तो चिसो छ, आयो मासला।
आया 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 आया, जिन्दगीमा आया यसरी कहिले लडेको थिएन यार। अब बाइक ढुट्टै भयो यार। कस्तो चाहिँ बाटो होला छेट। आया आयोमा खुट्टै टेक्नु नहुने भयो यार। आया पाङ्ग्रै हल्लिन्छ कि मासला।
हेल्प चाहिन्छ?
बाइक उठाइनु सक्ने अलिक गाह्रो छ, बाइक उठाइनु न,
के पाउनु गाह्रो भयो?
बाइक उठाउनु नसक्ने भयो क्या।
ल,
आयो
कहाँ हिँडेको?
हजुर, यहाँ लोमाङथाङतिर कता यतै हिँड् जाने बाटो?
कहाँ हिँडेको अब? अँ, यतैबाट जान्छ, यो बाटो गाउँ छिर्छ।
यता बाटो राम्रो देखेर यहाँ सर कुदेर आएको थिएँ, यस्तो रहेछ झ्याप्पै ब्रेक हानेको चिप्लिहाल्यो गिटीमा।
चिप्लिहाल्यो है। अँ,
आया घुँडै भाँच्यो क्या आमा। आयो मऱ्यो, हातैले कामै नगर्ने। आयो एकछिन है त।
ब्रेक लाउनु,
आया मास
ब्रेक चाहिँ लगाउनु। पल्लो त क्लच होइन?
उता क्लच।
अनि यसको त
यो हातै कस्तो के तेल पोखेछ कि के हो?
अँ
हजुर, त्यहाँ बाटो राम्रो देखेर कुदेर आएको थिएँ।
एक्लै हिँडेको?
हजुर,
एक्लै त गाह्रो हुन्छ नि यार, सोलो त।
गाह्रो त हुने रहेछ। बिस्तारै नै आएको, त्यहाँबाट चाहिँ अलिक राम्रो देखेँ बाटो, अलिक कुदेर आएको थिएँ, झ्याप्पै ब्रेक हानेको घ्रास्सै गयो। यता तल ग्यारेजहरू छ?
ग्यारेजहरू त छ होला।
छ? म बिस्तारै बिस्तारै जानु, कस्तो यो हातै
अँ, यहाँ बिस्तारै जाने हो। आइपुग्यो अब त।
त्यही आइपुग्यो भनेर बिस्तारै आएको। तेल पोख्यो जस्तो छ के, तेलको पाइप फुस्यो कि?
स्टार्ट त हुन्छ होला।
ल हुन्छ त, म बिस्तारै बिस्तारै न्युट्रलमै जान्छु म।
हुँदैन, अलिकति यसो तल झारौँ।
हजुर, चोट त त्यस्तो छैन दाइ, अलिअलि हात मर्केछ।
स्टार्ट गर, स्टार्ट गर त।
हजुर, यो हातले पक्र्नै नहुने भयो।
आइपुग्यो, यहाँ गाउँ त आइपुग्यो। अँ, यहीँ हो।
ब्रेक सिरेक पनि छिरेछ भित्रै।
एक्लै सोलो त गाह्रो हुन्छ नि यार।
एकछिन नम्बर छिटो।
यहाँ फेरि अक्सिजन कम हुन्छ क्या।
ल जानु।
ल हस्, धन्यवाद दाइ।
हस् हस् हस्।
यो हात नचल्ने नै भयो यार, कस्तो दुखेछ यार। अब ब्रेक पनि छैन भित्र। ल पछाडिको ब्रेक पनि लाग्दैन यार, अब कसरी जाने? गियरमा जानुपर्छ यार, ब्रेक पनि लाग्दैन। कस्तो लोदरिया लागेको दिन फेरि आज थेट।
ब्रेक सेक पनि लाग्दैन, तनावै भयो यार। ओहो। सो गाइस, म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा यो उसमा आइपुगेँ। यो के भन्छ, लोमङथाङ कि लामाङथाङ के भन्ने ठाउँ आइपुगेँ। अवस्था देख्न सक्नुहुन्छ, पुरा देख्न सक्नुहुन्छ अवस्था, पुरै लडेर भित्र घाउ भयो जस्तो लाग्यो। यो खोलेर हेर्नुपर्छ। हातमा हेर न, हातमा घाउ भएछ, पन्जा च्यातेर। यता पनि यो हात मर्केछ, दुखेछ पुरा, पुरा दुखेछ। यहाँ घुँडा दुखेछ, यहाँ घुँडामा पनि घाउ भयो होला। खोलेर हेर्छु। Let's see guys, बाइकको हालत चाहिँ ढुट्टै भयो। हेडलाइट सेडलाइट सबै गयो, तनाव भयो। योदेखि लिएर सब गयो, यस्तो भयो ठेट। यो सबै फेर्नुपर्छ। हेडलाइट यसको योदेखि लिएर टोटल्ली फेर्नुपर्छ। ए, ब्रेक यस्तो भयो, ब्रेक पनि आँडे तल झरेछ। यो गयो, यस्तो भयो। यो त झन् दबियो। हिजो लडेको, बिहान लडेको, लड्दा आधी लडेको थियो, अहिले त झ्याम्मै लड्यो। यो पनि भित्रै गयो, ब्रेक पनि लाग्दैन अब त। अब ग्यारेज पनि छैन अरे, अब के गर्ने, तनाव भयो यार। टाउको जुत्तिर स्क्र्याच लागेको छ यहाँ पनि दह्रो, पुरा स्क्र्याच हानेछ। पन्जाको हालत त के, आज चाहिँ यतै बसाइ हुन्छ। सो गाइस, देख्न सक्नुहुन्छ ब्यागको अवस्था यस्तो छ। पुरा लडेर 3 बल्ड्याङ खेलेर गएको है। ए, ब्यागको अवस्था, मान्छेको त फुल्ली अवस्था देखिहाल्नुभयो, यस्तो छु होइन पुरै। अब यो चाहिँ अब के गर्ने हो? के छ प्यारी? के हो नाम? नाम के हो? शिशिर? के हो नाम भनिदेऊ न, यता हेर न, के हो नाम? खै गाला चाहिँ के रातो भएको हाँ? चिसोले हो? हाँ? धेरै चोट त लगाएर हिँड्छ, यति लगाएर छ। आम्मामा, यो सेफ्टी थियो र हेर न कस्तो स्क्र्याच लागेको छ सेफ्टीमा पनि। यो सेफ्टी थियो र अलिकति हेर न कुच्चिएछ पनि, यसले गर्दा अलिकति बचायो। लाग्नु त चोट लागेछ, त्यस्तो धेरै चोट त लगाएर हिँड्छ। देख्न सक्नुहुन्छ गाइस ज्याकेटको हालत, 3 बल्ड्याङ खेलेर गयो। के सोचमा हिँडिरहेको थिएँ मा कसम, एक्कासी खाल्टो झ्याम्मै ब्रेक हान्यो, फेरि छिट्टो पछाडिको ब्रेक हान्ने बानी छ क्या, घरास्सै चिप्लिहाल्छ यो टायरमा। एबिएस भए पो रोकिन्थ्यो, नन एबिएस हो, चिप्लिहाल्छ टायरमा। अब यसलाई के गर्ने यार, तनाव भयो। यस्तो पोलेन फेरि झाडुले। सो गाइस, देख्न सक्नुहुन्छ मेरो हात चाहिँ यस्तो फुल्ली सुन्निएको छ।
माथि जाने हो।
हजुर?
माथि जाने।
कता माथि? हस्पिटलमा, हस्पिटलमा, हस्पिटल।
ए, हस्पिटल।
हजुर।
ए, हस्पिटल माथि जाने हो।
हात सुन्निएको छ, केही पकड्नु हुँदैन यसले होइन। अनि यो हात पनि त्यस्तै भएको छ, दुइटै हातै यहाँ चाहिँ घाउ भएको छ, पुरै दगल भएर यो पनि सुन्ने जस्तो भएको छ। हजुर, आइसी आइस छ त है, यता नि आइसी आइसी छ।
बाटो थाहा नै तालहरू चिरेछ भने चाहिँ अब
बाटैभरि आइसकेपछि यहाँ त लडिँदैछ, त्यो दुखेको छैन क्या। सो अहिले चाहिँ हस्पिटल हिँड्दैछु। उहाँ चाहिँ म बसेको रुमको दिदी हुनुहुन्छ, उहाँ चाहिँ एकदम सहयोगी हुनुहुन्छ जे भए नि। अब उहाँहरूको भाषा चाहिँ मैले खासै अलिक बुझ्दिनँ। ल, लोमाङथाङ गाउँपालिका, लोमाङथाङ स्वास्थ्य चौकी। यस्तो रहेछ। अब भित्र जाउँ होइन। यहाँको हस्पिटल यस्तो भयो। दिदी चाहिँ बोलाउनु जानुभयो। त्यहाँ स्वास्थ्य चौकीमा गएको, त्यहाँ चाहिँ एक्सरे गरेको रहेछ होइन। त्यहाँ चाहिँ एउटा ब्यान्डेज दिएको छ, अनि यो दुखाइ कम
पुग्छ।